थोरै सामग्री, सजिलो तरिका र घरमै रेस्टुरेन्ट जस्तै स्वादमा डल्ले च्याउको तरकारी यसरी बनाउनु भयो भने स्वाद एकदमै मिठो आउँछ। एकपटक खाएपछि बारम्बार बनाउन मन लाग्छ। भिडियो स्किप नगरी पुरा हेर्नुहोला, यसको स्वाद तपाईलाई अवश्य मन पर्नेछ। च्याउ पकाउन सुरु गर्नुभन्दा पहिला थोरै च्याउको बारेमा जानौँ ल। Mushroom low calorie, high fibre र प्रोटिन सोर्स पनि हो। रेगुलर डाइटमा समावेश गर्दा हड्डी, छाला, मस्तिष्क र प्रतिरक्षा प्रणाली बलियो हुन्छ। मसरुममा पाइने मुख्य भिटामिनहरूमा vitamin D, vitamin B complex, vitamin C, vitamin K, vitamin E र मिनरल्स पनि पाइन्छ। त्यसैगरी potassium, phosphorus, zinc, selenium, iron पनि पाइन्छ। च्याउका प्रकारहरू धेरै हुन्छन्। कतिपय खान योग्य हुन्छन् भने कतिपय खानका लागि अयोग्य पनि हुन्छन्। नेपालमा लोकप्रिय भएको च्याउहरूमा डल्ले च्याउ, ओएस्टर मसरुम, स्थानीय वनस्पति च्याउ, किङ ओएस्टर मसरुम, मोरेल च्याउ, च्यान्टरेल पनि मध्य पहाडी क्षेत्रमा पाइने गरिन्छ। केही विषालु च्याउ खान योग्य च्याउसँग मिल्दोजुल्दो हुन्छ। त्यस्तो मसरुम चाहिँ हामीले नखाँदा नै राम्रो हुन्छ। ल अब हामी डल्ले च्याउ बनाउन सुरु गरौँ है त। सबैभन्दा पहिला म एउटा कराई तताउँछु। कराईमा म 2 चम्चा जति तेल पनि राख्छु। मसरुमबाट पानी आउने भएकोले तेल धेरै राख्न जरुरी हुन्न। मैले एउटा च्याउलाई चारवटा भागमा काटेर लिएको छु। च्याउलाई राम्रोसँग तातो पानीमा डुबाएर सफा गर्नुपर्ने हुन्छ। अब हामी यसलाई मजाले फ्राई गर्छौँ। यसमा हामी थोरै नुन पनि एड गर्छौँ। नुन राखेपछि च्याउबाट मजाले पानी निस्कन थाल्छ। यसको पानी सुक्ने गरी पकाउनु पर्ने हुन्छ। हाम्रो च्याउको पानी सुक्दै गइरहेको छ भने च्याउको कलर पनि चेन्ज हुँदै गइरहेको छ। मैले चाहिँ यसलाई छोपेर पकाएको छु। मलाई च्याउ फ्राई गर्न 8 देखि 10 मिनट लागेको थियो। यतिको भएपछि हाम्रो च्याउ फ्राई भइसक्यो। अब यसलाई एउटा प्लेटमा निकाल्ने। त्यही कराईमा 2 चम्चा जति तेललाई पनि राख्छु। तेल तातेपछि आधा चम्चा जिरा र थोरै मेथी पनि राख्ने। मेथी कालो भएपछि यसमा अब हामी प्याजलाई एड गर्छौँ। प्याजलाई मजाले फ्राई गर्नुपर्ने हुन्छ। प्याजमा हल्का गोल्डन कलर आएपछि अब यसमा हामी आलु एड गर्छौँ। आलु हल्का ब्राउन हुने गरी फ्राई गर्नुपर्छ। आलुमा हल्का ब्राउन कलर आएपछि यसमा हामी हरियो खुर्सानी एड गर्छौँ। अदुवा लसुनको पेस्ट पनि राख्छौँ। यसलाई मजाले फ्राई गर्नुपर्ने हुन्छ। अदुवा लसुनको पेस्ट पनि मजाले फ्राई भइसकेपछि यसमा हामी हरियो मटर एड गर्छौँ। मटरलाई एकैछिन फ्राई गरेपछि यसमा हामी मसिनो गरेर काटेको टमाटरलाई पनि एड गर्छौँ। टमाटरलाई प्युरी बनाएर पनि एड गर्न सक्नुहुन्छ। यसरी मैले जस्तै मसिनो गरेर काटेर राख्न पनि सक्नुहुन्छ। अहिलेको टमाटर अलिक पाक्नलाई गाह्रो हुने भएकोले यसलाई हामी छोपेर पाक्न दिन्छौँ। 3-4 मिनट छोपेर पकाएपछि हाम्रो टमाटर गलिसकेको हुन्छ। टमाटर गलेपछि अब यसमा हामी स्वाद अनुसार नुन एड गर्छौँ। सानो चम्चाको 2 चम्चा जिरा धनियाँको पाउडर पनि एड गर्छौँ। 1 चम्चा बेसार पनि राख्छौँ। 1 चम्चा रातो धुलो खुर्सानी पनि एड गर्छौँ। थोरै घरमै बनाएको गरम मसला पनि एड गर्छौँ। यसले हाम्रो मसरुमको स्वाद अझै बढाउन मद्दत गर्छ। सबै मसलाहरूलाई राम्रोसँग चलाउने। मसलाहरू मजाले पाक्नुपर्ने हुन्छ।
मसला पाकेको छैन भने यसबाट हल्का स्मेल आउने भएकोले हाम्रो कुनै पनि तरकारीको स्वाद नै चेन्ज हुने गर्छ। मसला राम्रोसँग फ्राई भएपछि यसबाट तेल निस्किन थालेपछि मसला फ्राई भयो भनेर बुझ्न सकिन्छ। अब यसलाई एकछिन हामी 2 मिनट जति छोपेर पकाउँछौँ। यसरी मसलाबाट तेल निस्कन थालेपछि यसमा अघि हामीले फ्राई गरेर रेडी गरेको मसरुम पनि एड गर्छौँ। मसरुमलाई पनि फेरि एकैछिन फ्राई गर्छौँ। मसरुम मजाले फ्राई भएपछि यसमा हामी थोरै पानी राख्छौँ र थोरै धनियाँ पनि एड गर्छौँ। धनियाँलाई पनि हामी यसरी मजाले मिक्स गर्छौँ। धनियाँ राखेपछि यसलाई 1 मिनट जति छोपेर पकाउँछौँ। तपाईलाई अझ ग्रेभी राखेको मनपर्छ भने अझै पानी एड गर्न सक्नुहुन्छ। अब हाम्रो मिठो मसरुम करी बनेर रेडी भयो। यसरी एकपटक ट्राई गर्नुहोला, एकदमै मिठो लाग्नेछ तपाईलाई। तपाईलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। Thank you for watching.